आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको यो कम्पलसरी सब्जेक्ट एजुकेसन साइकोलोजी शिक्षा मनोविज्ञान भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई चाहिँ यो नोट सेयर गर्न गइरहेको छु। मेन पोइन्टहरुको नोट, जुन चाहिँ तपाईहरुले चाहिँ यो पोइन्टहरु याद गर्नुपर्ने पोइन्टहरु हुन्, यसको भिडियो चाहिँ म तपाईहरुलाई सेयर गर्न गइरहेको छु। र यो चाहिँ आजको टपिक चाहिँ रहेको छ मनोविज्ञानको परिभाषाहरु, डेफिनेसन्स अफ साइकोलोजी। यो परिभाषाहरु पनि एकदम महत्त्वपूर्ण चाहिँ रहेका छन्। कुन मनोवैज्ञानिकहरूले, कुन दार्शनिकहरूले कसरी कसरी चाहिँ के के भनेर चाहिँ परिभाषा गरे भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट महत्त्वपूर्ण रहेको छ। र उनीहरूकै परिभाषा अनुसार चाहिँ हामीले आफ्नो परिभाषाहरू पनि बनाउन सक्छौँ र त्यहाँबाट पनि धेरै कुराहरू चाहिँ उनीहरूको परिभाषाहरूबाट पनि हामीले धेरै कुराहरू चाहिँ बुझ्नलाई सक्छौँ। यहाँ चाहिँ सुरुमा चाहिँ रहेको छ यो मनोविज्ञानका परिवर्तित परिभाषाहरू भनेर चाहिँ रहेको छ। यो यहाँनिर अघिल्लो भिडियोमा चाहिँ मैले तपाईँलाई चाहिँ त्यो परिवर्तित विकासक्रम, त्यो मनोविज्ञानको अर्थको विकासक्रमको बारेमा त्यसमा यो सुरुमा रहेको थियो त्यो कुराहरू, त्यही कुराहरूलाई चाहिँ यसमा थोरै कुरा यसमा रहेको छ। मनोविज्ञानका परिवर्तित परिभाषाहरूमा चाहिँ मनोविज्ञान मनको अध्ययन गर्ने विज्ञान हो। मनोविज्ञान मस्तिष्कको अध्ययन गर्ने विज्ञान हो। मनोविज्ञान चेतनाको अध्ययन गर्ने विज्ञान हो। मनोविज्ञान व्यवहारको अध्ययन गर्ने विज्ञान हो। यो चाहिँ रहेको छ। यो पनि तपाईँले चाहिँ याद गर्नुपर्ने चाहिँ हुन्छ। त्यसै गरी अर्को यहाँनिर चाहिँ साइकोलोजी शब्दको पहिलो प्रयोग सन् 1576मा रुडोल्फ गोएकलले गरेका हुन्। 17औं शताब्दीबाट मात्र साइकोलोजी शब्दको प्रयोग व्यापक भएको पाइन्छ। 17औं शताब्दीमा मनोविज्ञानलाई मनको विज्ञानको रूपमा परिभाषित गर्ने दार्शनिक पोम्फोनाजी हुन्। 19औं शताब्दीमा मनोविज्ञानलाई मनको र मस्तिष्कको विज्ञानको रूपमा परिभाषित गर्ने मनोवैज्ञानिक विलियम जेम्स मुख्य हुन्। सर्वप्रथम विलियम म्याकडोगलले मनोविज्ञानलाई साइन्स अफ बिहेभियर भनी परिभाषित गरे। त्यसैगरी यहाँनिर यो एक नम्बरमा बोरिङ, BORING बोरिङको परिभाषा रहेको छ। मानव प्रकृतिको अध्ययन नै मनोविज्ञान हो। छोटो छोटो मैले यसमा नोट गरेको छु। त्यसैगरी मर्फी 2 नम्बरमा मनोविज्ञान त्यस्तो विज्ञान हो जसले प्राणी र वातावरण बीचको पारस्परिक अन्तर्क्रिया बताउँछ। त्यसैगरी ब्रिजेस, BRIJEJ, मनोविज्ञान चेतन र अचेतन व्यवहारको विज्ञान हो। त्यसैगरी क्रो एन्ड क्रोको परिभाषा यसमा रहेको छ। मनोविज्ञान भनेको मानवीय व्यवहार र मानवीय सम्बन्धहरूको अध्ययन हो। त्यसैगरी बीएफ स्किनरको यहाँनिर परिभाषा रहेको छ। मनोविज्ञान भनेको व्यवहार र अनुभवको विज्ञान हो। त्यसैगरी कर्ट कफ्काको परिभाषा, बाह्य संसारसँगको सम्बन्धमा रहँदाका जीवित प्राणीहरूको व्यवहारको अध्ययन नै मनोविज्ञान हो। यहाँ चाहिँ मैले यो छवटा चाहिँ परिभाषा यसमा नोट गरेको छु। यो तपाईँले चाहिँ नोट गर्नुहोस् र यसलाई तपाईँले चाहिँ याद गर्नुहोस्। याद गर्नको निम्ति सजिलो सजिलो हुने खालको मैले यसमा नोट गरेको छु। यो बाहेकको अरू पनि तपाईँले चाहिँ पाउनुभयो भने, सजिलो सजिलो परिभाषाहरू पाउनुभयो भने तपाईँले चाहिँ नोट गरेर त्यसलाई याद गर्न सक्नुहुन्छ। र मनोविज्ञानको परिभाषा के हो भन्ने कुरामा चाहिँ तपाईँले चाहिँ प्रश्नहरू सोद्धाखेरि मनोविज्ञानको परिभाषा भन्ने यो टपिकमा चाहिँ तपाईँले चाहिँ लेख्नु पर्दाखेरि तपाईँले चाहिँ विभिन्न विद्वानहरूको चाहिँ परिभाषाहरू चाहिँ लेख्नुपर्ने हुन्छ, त्यो याद गर्नुपर्ने हुन्छ। र जति तपाईँले चाहिँ मनोवैज्ञानिकहरूको चाहिँ दार्शनिकहरूको विद्वानहरूको तपाईँले चाहिँ परिभाषाहरू जान्नुभयो भने त्यसैबाट तपाईँले चाहिँ याद गरेर तपाईँले आफ्नो कुराहरू पनि तपाईँले चाहिँ बुझेको कुराहरूको पनि व्याख्या विस्तार तपाईँले चाहिँ गर्न सक्नुहुन्छ।
यो चाहिँ यति नै रहेको छ। मैले तपाईँलाई चाहिँ आज चाहिँ मनोविज्ञानको परिभाषाको बारेमा चाहिँ सेयर गरेँ। तपाईँले यसलाई नोट गरेर याद गर्नुहोस् र याद गरिसकेपछि तपाईँले चाहिँ यो विषय जुन चाहिँ रहेको छ मनोविज्ञानको परिभाषा भन्ने, यसमा यो टपिकलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको नोटहरू पनि म तपाईँलाई चाहिँ आउने समयमा सकेसम्म चाँडोभन्दा चाँडो सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।